नमस्कार, तपाईको रोजाइमा परेको लोकप्रिय कार्यक्रम बाइलाइनको नयाँ श्रृङ्खलामा स्वागत छ। म रामकुमार एलन। हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। चितवन राष्ट्रिय निकुञ्ज अर्थात् गैंडाको सुरक्षित वासस्थान। नेपालमा भएका अधिकांश गैंडा चितवनको निकुञ्जमा संरक्षित छ। नेपालमा 635 एकसिंगे गैंडा छ। प्राचीन समयमा नेपाल, भारत, चीन, पाकिस्तान र बर्माका केही भागमा गैंडा पाइने भए पनि अब नेपाल र भारतमा मात्रै एकसिंगे गैंडा अस्तित्वमा छ। 2007सम्म 850 भन्दा बढी सङ्ख्यामा रहेको एकसिंगे गैंडा चोरी सिकारीको निशानामा पर्न थाल्यो। विश्व बजारमा गैंडाको खाग र खुर महँगो मूल्यमा बिक्री हुन थालेपछि नेपालको गैंडा तस्करीको निशानामा परिरह्यो। चोरी सिकारी बढिरह्यो। गैंडाको खाग यौन वर्धक हुने अन्धविश्वासका कारण गैरकानुनी ढङ्गमा बिक्री बढेको हो। प्रजातन्त्र आउनु अघि 850को सङ्ख्यामा रहेको गैंडा 2013 सालतिर 100को सङ्ख्यामा झरेपछि गैंडाको अस्तित्व लोप हुने अवस्थामा पुग्यो। 2019मा गैंडा संरक्षणका लागि अवधारणा तयार पारेर राप्ती नदीको दक्षिणी भागमा महेन्द्र मृगकुञ्ज बनाएर गैंडा संरक्षण पहल गरिएको हो। गैंडा संरक्षणको काम निकै चुनौतीपूर्ण रहेकाले यसको संरक्षणमा निकुञ्ज र सेनाका साथै समुदाय पनि जुटेका छन्। चितवनमा 100 भन्दा बढी गैंडा तस्करको खोजी जारी छ। गैंडा संरक्षणमा केही प्रगति भए पनि गैंडा जोगाउने चुनौती छ चितवनमा। गैंडा लगायतका लोपोन्मुख वन्यजन्तु संरक्षण गर्ने उद्देश्यले 2029मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन बन्यो। ऐन आउनुभन्दा 15 वर्ष अघि नै मस्यौदा बने पनि राष्ट्रिय निकुञ्ज ऐन आउने बेलासम्म गैंडाको वासस्थानको पहिचान समेत गरिसकिएको थियो। दुर्लभ वन्यजन्तु संरक्षण गर्दै सुरक्षा परिचालन गर्ने, अनुमति बिना प्रवेश निषेध गर्ने, चितवनका केही जङ्गली क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गर्दै विक्रम सम्वत 2030मा चितवन राष्ट्रिय निकुञ्जको स्थापना भयो।
नेपालमा 635 एकसिंगे गैंडा छन्। प्राचीन समयमा नेपाल, भारत, चीन, पाकिस्तान र बर्माका केही भागमा गैंडा पाइने गरेको भए पनि अहिले नेपाल र भारतमा मात्रै एकसिंगे गैंडा अस्तित्वमा छ। 2007सम्म 850 भन्दा बढी सङ्ख्यामा रहेको एकसिंगे गैंडा चोरी सिकारीको निशानामा पर्ने गरेको छ। विश्व बजारमा गैंडाको खाग र खुर विश्व बजारमा महँगो मूल्यमा बिक्री हुने भएकाले पनि यसको चोरी सिकारी हुने गरेको हो। नेपालबाट मारिएका गैंडाको खाग विदेशमा लगेर बिक्री गर्ने गरिएको संरक्षणकर्मी बताउँछन्। प्रजातन्त्र आउनुअघि 850को सङ्ख्यामा रहेको गैंडा 2013 सालतिर 100को हाराहारीमा झरेको थियो। विक्रम सम्वत 2014मा 400, त्यसको 2 वर्ष पछाडि 300 गैंडा मात्र जीवित रहेको चितवन राष्ट्रिय निकुञ्जको भनाइ छ। चोरी सिकारीका कारण नेपालमा गैंडा मार्ने क्रम नरोकिएपछि 2019मा गैंडा संरक्षणका लागि अवधारणा तयार पारेर राप्ती नदीको दक्षिणी भागमा महेन्द्र मृगकुञ्ज बनाएर गैंडा संरक्षणका लागि पहल भएको थियो। मृगकुञ्ज स्थापनासँगै चितवनका गैंडा जोगाउन अवकाश प्राप्त सैनिकद्वारा 2023 सालदेखि गैंडा गस्ती सुरु गरिएको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कणेल बताउँछन्। गैंडा गस्ती सुरु भएपछि 2025 सालमा गैंडाको सङ्ख्या केही बढेर 108 पुगेको थियो। गैंडा संरक्षणको काम निकै चुनौतीपूर्ण रहेकाले यसको संरक्षणमा निकुञ्ज र सेनाका साथै समुदायको पनि ठूलो भूमिका हुन्छ।
निकुञ्जभित्रको क्षेत्रहरूमा, वासस्थानहरूमा नियमित रूपमा त्यहाँको चाहिँ नि अब अनुगमन गर्नका लागि अथवा कुनै पनि हरकतहरू हुन नदिनका लागि, नियन्त्रण गर्नका लागि रियल टाइम एन्ड्रोइड मार्फत चाहिँ गस्तीका प्रक्रियालाई सशक्त बनाइएको छ र यो लङ रेन्ज पेट्रोलिङ र स्विपिङ अपरेसन मार्फत कुनै पनि जोखिमपूर्ण कुराहरू, मान्छेहरू बस्ने, खाने पिउने होइन, लुकेर बस्ने त्यस्तो किसिमको हरकतहरूलाई चाहिँ परास्त गर्नका लागि अब यो काम चाहिँ गरिएको छ। अझ त्यतिले पनि कभर गर्न नसकिएको ठाउँमा चाहिँ अपरेसन महाहन्ट राखेर हरेक साल चाहिँ यो पानीका स्रोतहरू अलिक कम भएको बेलामा मान्छेहरूको मुभमेन्ट अलिक सहज हुन्छ, त्यस्तो बेलामा लाई फोकस गरेर अपरेसन महाहन्ट छुट्टै फोर्स नेपाली सेनाको यहाँ रहेको फोर्सभन्दा पनि अझ बाहिर रहेका चाहिँ गणहरूबाट फोर्स चाहिँ सहयोग लिएर त्यहाँबाट चाहिँ संवेदनशील ठाउँहरूमा पोहोर साल 7 ठाउँमा चाहिँ अपरेसन महाहन्ट राखेर काम भएको थियो। त्यसले धेरैजसो चाहिँ एरियाहरू सबै कभर गर्छ, जहाँ बाँकी चाहिँ हाम्रो रियल टाइम अन्डरोइडले गस्ती गर्ने ठाउँ बाहेक पनि बढी संवेदनशील ठाउँहरूको पनि त्यसले कभर गर्छ।
गैंडा लगायत लोपोन्मुख वन्यजन्तु संरक्षण गर्ने उद्देश्यले 2029मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन बनेको थियो। ऐन आउनुभन्दा 15 वर्ष अघि नै मस्यौदा बनेको भए पनि राष्ट्रिय निकुञ्ज ऐन आउने बेलासम्म गैंडाको वासस्थानको पहिचान समेत गरिसकिएको थियो। चितवन र वरिपरि क्षेत्रमा रहेका दुर्लभ वन्यजन्तुको संरक्षण गर्दै सुरक्षा परिचालन गर्ने, अनुमति बिना प्रवेश निषेध गर्दै चितवनको केही जङ्गली क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गर्दै विक्रम सम्वत 2030 सालमा चितवन राष्ट्रिय निकुञ्जको स्थापना गरिएको थियो।
निकुञ्ज स्थापनासँगै निकुञ्जले यस क्षेत्रमा रहेका दुर्लभ वन्यजन्तुहरूको संरक्षण गर्दै आइरहेको छ। गैंडाको विशेष गरेर संरक्षणको लागि भएका पहलहरू राम्रो हुँदाहुँदै पनि विभिन्न कालखण्डमा गैंडाको कालगति र चोरी सिकारीका कारण मृत्यु हुँदै आइरहेको छ। विक्रम सम्वत 2058 सालमा द्वन्द्वकालीन अवस्थामा सबैभन्दा बढी गैंडा चोरी सिकारीको कारण 36वटा मरेका थिए। त्यस पछाडि भने संरक्षणमा चितवन राष्ट्रिय निकुञ्जले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। पटक पटक चार पटक चितवन राष्ट्रिय निकुञ्जले शून्य चोरी सिकारी वर्ष समेत मनाउन सफल भएको छ। चितवन राष्ट्रिय निकुञ्जले चोरी सिकारी नियन्त्रण बापत विभिन्न पुरस्कारहरू समेत पाएको छ र जनचेतना जगाउँदै समुदायलाई चोरी सिकारी नियन्त्रणमा लगाएको पनि छ। चितवन राष्ट्रिय निकुञ्जबाट क्यामेरामा राजेन्द्र आचार्यको साथमा आनन्द पोखरेल, चितवन।
चितवनको गहना हो गैंडा। गैंडा संरक्षण अभियानका लागि राज्यबाटै भएको पहलमा स्थानीय पनि जुटेका छन्। प्रसङ्ग बाँकी नै छ। चितवन, नवलपरासी, मकवानपुर र पर्साको 544 वर्ग किलोमिटर क्षेत्रफल समेटेर निकुञ्ज स्थापना गरिँदा चितवनमा 147 गैंडा थिए। अवकाश प्राप्त सेनाले गस्ती गरेपछि निकुञ्जमा गैंडाको सङ्ख्या क्रमिक रूपमा बढ्दै गएको थियो। अवकाश प्राप्त सैनिकबाट मात्रै गैंडाको सुरक्षा सम्भव नभएपछि निकुञ्ज स्थापनाको 2 वर्षपछि नै अर्थात् 2032 सालबाट गैंडा संरक्षणका लागि चितवन राष्ट्रिय निकुञ्जमा नेपाली सेना परिचालन गरियो।
लोपोन्मुख प्रजातिका वन्यजन्तु संरक्षण गर्न चितवन, नवलपरासी, मकवानपुर र पर्साको केही भाग समेट्दै विक्रम सम्वत 2030 सालमा स्थापना गरिएको चितवन राष्ट्रिय निकुञ्जको भूभाग अहिले 952 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 4 जिल्लाको 544 वर्ग किलोमिटर क्षेत्रफल समेटेर निकुञ्ज स्थापना गरिँदा चितवनमा 147 गैंडा थिए। अवकाश प्राप्त सेनाले गस्ती गरेपछि निकुञ्जमा गैंडाको सङ्ख्या क्रमिक रूपमा बढ्दै गएको पाइन्छ। अवकाश प्राप्त सैनिकबाट मात्रै गैंडाको सुरक्षा सम्भव नभएपछि निकुञ्ज स्थापनाको 2 वर्षपछि नै 2032 सालबाट नेपाली सेनालाई गैंडा संरक्षणका लागि चितवन राष्ट्रिय निकुञ्जमा परिचालन गरियो। निकुञ्ज स्थापनाको 5 वर्षपछि 2035 सालमा नै यस क्षेत्रको विस्तार गर्दै 932 वर्ग किलोमिटर पुर्याइएको थियो। निकुञ्जको क्षेत्र विस्तारसँगै 2053मा मध्यवर्ती क्षेत्र समेत घोषणा गरियो। चितवन राष्ट्रिय निकुञ्जको वरिपरिका चितवन, नवलपरासी, मकवानपुर र पर्साको 750 वर्ग किलोमिटर क्षेत्रफल समेटेर मध्यवर्ती क्षेत्र घोषणा गरी निकुञ्जको आम्दानीमा 50% रकम मध्यवर्ती क्षेत्रका बासिन्दालाई दिने व्यवस्था गरियो। यो सँगै चितवन राष्ट्रिय निकुञ्जले संरक्षणमा ठूलो उपलब्धि हासिल गरेको छ। गैंडा संरक्षणका लागि चुनौती पहिचान गरी नियमित गस्तीको काम सुरु गरेपछि चितवन राष्ट्रिय निकुञ्जले 4 पटकसम्म शून्य चोरी सिकारी नियन्त्रण वर्ष मनाएको छ।
गैँडा संरक्षणको लागि विशेष गरेर पहिला हामीले यसका चुनौतीहरू पहिचान गरेका छौँ। हामीले निरन्तर रूपमा शून्य चोरी शिकार कायम राखे तापनि यसको चाहिँ मूल्य, गैँडाको खागको मूल्य अति उच्च भएको हुँदाखेरि यो जहिले पनि चोरी शिकारबाट चाहिँ यसलाई चाहिँ चुनौतीपूर्ण रहेको छ र त्यसको सामना गर्नको लागि मुख्य गरेर हाम्रो उपस्थिति बढाउनको लागि दैनिक रूपमा नियमित रूपमा चाहिँ हामीले गस्तीका कार्यहरू बिहानदेखि बेलुका राति साँझसम्म एउटा गरेर त्यसरी गस्तीलाई प्रभावकारी रूपमा सञ्चालन गरिएको छ भने र गैँडाको चाहिँ सङ्ख्या वृद्धिको लागि यसको वासस्थानको महत्त्वपूर्ण भूमिका हुन्छ। वासस्थान व्यवस्थापन अन्तर्गत रहेर हामीले घाँसे मैदान व्यवस्थापन, घाँसहरू काट्ने र पानीका स्रोतहरूको व्यवस्थापन, पानीका स्रोतहरूको व्यवस्थापन अन्तर्गत त्यहाँ थिग्रिएका थेग्रानहरूलाई हटाउने र त्यहाँको झारहरू सफा गर्ने गरेर चाहिँ पानीका स्रोतहरू व्यवस्थापन गर्छौँ भने त्यस्तै गरेर यो गैँडा संरक्षणमा स्थानीय समुदायको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र जहिले पनि स्थानीय समुदायलाई सचेत रहँदै सजग गराउँदै गैँडा संरक्षण कार्यमा चाहिँ स्थानीय समुदाय पनि परिचालन गरिएको छ, जसलाई हामीले चाहिँ एउटा जनचेतना अभिवृद्धि अभियान अथवा विशेष गैँडा संरक्षण वा गैँडा संरक्षण विशेष अभियानको रूपमा चाहिँ त्यसरी सञ्चालन गरेका छौँ।
चितवन राष्ट्रिय निकुञ्जमा विश्वकै दुर्लभ वन्यजन्तु गैंडा संरक्षणका लागि नेपाली सेनाले स्विपिङ अपरेसन, दैनिक पेट्रोलिङ, वासस्थान व्यवस्थापन, अपरेसन महाहन्ट लगायतका काम गर्दै आएको छ। निकुञ्जले सन् 2011मा पहिलो पटक शून्य चोरी सिकारी वर्ष मनाएको थियो। त्यसपछि सन् 2013मा शून्य चोरी सिकारी वर्ष मनाएको निकुञ्जले लगातार 2015 र 16मा समेत शून्य चोरी सिकारी वर्ष मनाउन सफल भयो। शून्य चोरी सिकारीमा निकुञ्ज, सेना र समुदायको महत्त्वपूर्ण भूमिका छ।
चितवन राष्ट्रिय निकुञ्जमा जुन जिरो पोचिङ जुन विगतदेखि हामीले मनाइरहेको छौँ, त्यसमा हेर्दाखेरि अहिले तिनजनाको एकदमै राम्रो कम्बिनेसन छ। मेन समुदाय, सेना र यो निकुञ्जको तिनजनाको ट्रायङ्गुलर सम्बन्धले गर्दाखेरि एकदमै समुदायहरूको एकदम सकारात्मक छन्। जस्तो सामुदायिक वनहरूबाट, मध्यवर्ती सामुदायिक वनमाबाट पनि सहयोग भइरहेछ। त्यस्तै विभिन्न समुदायमा तपाईँको चोरी सिकारी प्रतिरोधी एकाइहरू पनि गठन भएको छ, युवा जागरण अभियानहरू छन्। त्यसले गर्दा समुदायहरूको एकदमै सहयोगमा चाहिँ हामीले जिरो पोचिङ लगायतको कार्यक्रमहरू चाहिँ सफल गर्न हात पार्न चाहिँ सफल भएको छ।
सरकारले निकुञ्ज वरिपरिको क्षेत्र समेट्दै मध्यवर्ती क्षेत्र घोषणा गरेसँगै वन्यजन्तु संरक्षणमा स्थानीयलाई समेत सहभागी गराउन थालिएको छ। चोरी सिकारी नियन्त्रण, युवा जागरण अभियानदेखि विभिन्न अभियानका कारण निकुञ्ज प्रभावित समेत वन र वन्यजन्तु संरक्षणमा सक्रिय बनेका छन्। चोरी सिकारी नियन्त्रणका लागि निकुञ्ज एक्लैको प्रयास सार्थक नहुने भएकाले सबैको भूमिका महत्त्वपूर्ण रहन्छ।
चोरी सिकार गर्ने कसले भने सबैले खेल्नुपर्छ यो भूमिका। हेर्नुहोस्, हामीले मात्रै खेलेर हुँदैन होइन। अब यहाँहरू पत्रकारले पनि ठुलो भूमिका खेल्नुपर्छ। अब जो न्याय गर्न बस्ने, अब भनौँ न यो कन्जर्भेसन गर्ने हामीले चाहिँ जहाँ हामीले चाहिँ हाम्रा गैँडाको चोरी सिकारीको मुद्दा फर्छौट गर्ने निकाय हुन्छ, न्यायाधीशहरू, उहाँहरूले त झन् अहम भूमिका हुन्छ। उहाँहरूले चाहिँ गर्नुभयो भने धेरै राम्रो हुन्छ। र अर्को कुरो के छ भने ग्रास रुट लेभलमा जो तल्लो लेभलमा जो बस्ने हुन्छ नि संरक्षणको लागि हाम्रा कर्मचारी, सामुदायिक वनका वन हेरालु, सामुदायिक वनका हाम्रो पदाधिकारीहरू, गाउँ मतलब स्थानीय गाउँलेहरू, सिबिएफको निकायहरूको झनै अग्रणी भूमिका छ। र हाम्रो भन्नुहुन्छ भने हाम्रा यहाँ चाहिँ जो मतलब ग्राउन्ड लेभलका कर्मचारीहरूको ठुलो भूमिका छ।
सेनाले निकुञ्ज संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्दा खेल्दै पनि उनीहरूको आँखा छलेर सिकारीले गैंडा मार्दै आएका छन्। लगातार तेस्रो पटक शून्य चोरी सिकारी वर्ष मनाउने तयारीमा रहेको निकुञ्जमा मुख्यालय कसरा नजिकै 2073 चैत्र 25 गते राति गैंडा मारिएपछि सुरक्षा चुनौती थपिएको हो। 2074 वैशाख 20 गते निकुञ्जले लगातार तेस्रो र समग्रमा पाँचौं पटक शून्य चोरी सिकारी नियन्त्रण मनाउने तयारी गरिरहँदा जगतपुरमा गैंडा मारिएको थियो।
चितवन राष्ट्रिय निकुञ्जभित्र हुने विभिन्न खालका चोरी सिकारी नियन्त्रणको लागि नेपाली सेनाले विशेष भूमिका खेलेको छ। यद्यपि सेनाको कमान्ड चेन्ज हुने बेलामा अथवा परिवर्तन हुने समयमा चोरी सिकारीले विशेष रूपमा निकुञ्जभित्र आक्रमण गर्ने र वन्यजन्तुहरू मार्ने गरेको हामीले पाएका छौँ। इतिहासको पानाहरू पल्टाउँदा पनि गण परिवर्तन भएर नयाँ गण आएको समयमा यहाँको वन्यजन्तु मरेको पाएका छौँ। त्यस्तै गरेर प्राकृतिक प्रकोपका कारण पनि विभिन्न समयमा वन्यजन्तुहरूको वासस्थानमा अभाव पर्दाखेरि निकुञ्जका वन्यजन्तुहरू मरेको पाएका छौँ। यसका लागि निकुञ्ज र नेपाल सरकारले समयमै पहल गर्दै वासस्थान व्यवस्थापनको लागि विशेष पहल गर्नुपर्ने देखिन्छ। क्यामेरामा राजेन्द्र आचार्यको साथमा आनन्द पोखरेल, चितवन।
अवकाशप्राप्त सेना नेपाली सेनाको पहलमा चितवनको गैंडा संरक्षण भइरहँदा तस्करहरूले यस्तो मौका छोपे कि सेनाको गण फेरिने क्रममा गैंडा मार्न थाले। प्रसङ्ग बाँकी नै छ। सन् 2000 देखि चितवनका गैंडा बर्दिया र कञ्चनपुर लैजान लागिएकामा सन् 2017 सम्ममा 100 गैंडा स्थानान्तरण गरिसकिएको छ। स्थानान्तरण गरिएका मध्ये 50 गैंडा मात्रै जिउँदा छन्।
नेपालबाट दुईवटा गैंडा चीनलाई उपहार दिने तयारी भइरहेको छ। त्यस्तै गैंडा मुद्दामा फरार रहेका अभियुक्त पक्राउ गर्न नसक्दा निकुञ्जका वन्यजन्तु संरक्षणमा समेत थप चुनौती देखिएको छ।
संक्रमणकालको फाइदा उठाउँदै सिकारीले निकुञ्जका गैंडा आफ्नो पासोमा पार्ने गरेका छन्। विशेष गरी सेनाको गण परिवर्तन हुने समय निकुञ्जमा चोरी सिकारी बढ्ने गरेको पाइएको छ। यो सामान्य अवस्था बाहेक पनि द्वन्द्वकालमा निकुञ्जका धेरै गैंडा चोरी सिकारीका कारण मरेका छन्। निकुञ्जमा सेनाले सुरक्षा दिएपछि बढ्दै गएको गैंडाको सङ्ख्या नेपालभर 2057मा 612 पुगेको थियो। त्यसपछि केही समय मुलुकको आन्तरिक द्वन्द्वको चपेटामा गैंडा समेत परेको देखिन्छ। 2059मा गैंडाको सङ्ख्या घटेर 544 पुगेको थियो। लगत्तै 2062मा चितवन राष्ट्रिय निकुञ्जमा गैंडाको सङ्ख्या 372मा झरेको देखिन्छ। यो समयमा नेपालभर 409 गैंडा मात्र रहेका थिए। नेपालमा शान्ति प्रक्रियाको थालनी भएपछि भने गैंडाको संरक्षण समेत बिस्तारै बढ्दै गएको छ। सन् 2015को राष्ट्रिय गैंडा गणना अनुसार चितवनमा 605 तथा नेपालभर 635 गैंडा रहेको पाइएको छ। चितवन राष्ट्रिय निकुञ्जको सुरक्षामा खटिएको सेनाको पोस्ट द्वन्द्वकालमा 7वटा स्थानमा खुम्चिएको थियो भने अहिले 57 ठाउँमा पोस्ट स्थापना गरिएको छ। 2052 सालदेखि 2073 सालसम्म निकुञ्जको गैंडा मुद्दामा फरार रहेका विभिन्न अभियुक्त पक्राउ गर्न सुरक्षाका सबै संयन्त्रसँग सहकार्य गरिएको छ।
52 सालतिरबाट चाहिँ मुद्दा ठेकिएका, कारबाहीमा परेका तर फरार रहेका व्यक्तिहरू चाहिँ छन् भन्ने कुरा जानकारी भएपछि हामीले त्यसलाई सबै त्यसको इतिवृत्तान्त सबै रेकर्ड निकाल्यौँ र रेकर्ड निकालेर चाहिँ अब हामीले यो सिआइबीसँग, जिल्ला प्रहरी कार्यालयहरूसँग, जिल्ला प्रशासनसँग, हाम्रो वाइल्ड लाइफ क्राइम कन्ट्रोल ब्युरोको मिटिङहरूमा पनि यो कुराहरू चाहिँ उठाएर अनि गोप्य तरिकाबाट चाहिँ ती संस्थाहरू मार्फत तिनीहरूको पक्राउको चाहिँ प्रक्रियालाई अगाडि बढाउने कामहरू चाहिँ भइराखेको छ। र यो क्रममा चाहिँ हामीले 5 जना व्यक्तिहरूलाई अहिले एक वर्षभित्र चाहिँ पक्राउ गरिसकिएको छ। र यसले त्यो चुनौती, त्यही चुनौती छ भन्ने हिसाबले हामीले चाहिँ यो गरेका थियौँ। हामीले त्यो पक्राउ गर्न बाँकी रहेका व्यक्तिहरूलाई पुरै हाम्रो इन्टेलिजेन्सले, हाम्रो आन्तरिक इन्टेलिजेन्स, नेपाली सेनाको इन्टेलिजेन्स, प्रहरी प्रशासन समेतको इन्टेलिजेन्सले त्यसलाई चाहिँ नि हामीले निगरानी गरिराखेका कारणले गर्दाखेरि सम्भवतः तिनीहरू त्यही बसाइ सरेर अन्त गइसकेको अथवा चाहिँ विदेश गएको अथवा उनी कुनै न कुनै उपायले चाहिँ अब आफूलाई चाहिँ एकदमै हिडन रूपमा चाहिँ आफूलाई प्रस्तुत गरिराखेर चाहिँ बसेको भन्ने त्यो अनुमान गर्न सकिन्छ। त्यसले गर्दा सुरक्षित छ भन्ने लाग्छ।
निकुञ्जले हालसम्म 150 भन्दा बढी व्यक्तिलाई गैंडा मुद्दामा कारबाही गरिसकेको छ। यस्तै गैंडा मारेको घटनामा संलग्न रहेको आरोपमा विभिन्न 100 भन्दा बढी व्यक्तिको खोजी जारी छ। गैंडा मुद्दामा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा 5 लाख रुपियाँदेखि 10 लाख रुपियाँ जरिवाना वा दुवै सजाय व्यवस्था गरिएको छ।
गैँडा मुद्दामा भन्नुपर्दाखेरि यसको चाहिँ 5 देखि 15 वर्षसम्म कैद सजाय र 5 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिवाना अथवा दुवै सजाय हुने व्यवस्था रहेको छ। त्यसै अन्तर्गत अहिले हाम्रो यो निकुञ्ज कार्यालयबाट कारबाही भएर 150को हाराहारीमा यहाँ जिल्ला कारागार कार्यालयमा चाहिँ चितवनमा चाहिँ गैँडा मुद्दा सम्बन्धी अपराधमा संलग्न व्यक्तिहरू जेलमा हुनुहुन्छ, थुनामा रहनुभएको छ। त्यस्तै गरेर फरार अभियुक्तहरूमा 102 जना अभियुक्तहरू फरार रहेका छन् र 102 जना अभियुक्त फरार रहेका मध्ये गत साल हामीले चाहिँ त्यही मुद्दामा 4 जना अभियुक्तलाई पक्राउ गरेका छौँ। त्योभन्दा अगाडि एकजना चाहिँ राजकुमार प्रजा 71 सालमा पक्राउ परेर चाहिँ जेल चलान भएको छ।
चितवन राष्ट्रिय निकुञ्जमा रहेका गैंडा विभिन्न समयमा बर्दिया र शुक्ला फाँटामा समेत स्थानान्तरण गरिँदै आएको छ। सन् 2000देखि चितवनका गैंडा बर्दिया र कञ्चनपुर लैजान लगिएकामा सन् 2017सम्म 100 गैंडा स्थानान्तरण गरिसकिएको छ। स्थानान्तरण गरिएका मध्ये 50 गैंडा मात्रै जिउँदा छन्। नेपालबाट दुईवटा गैंडा चीनलाई उपहार दिने तयारी भइरहेको छ। यस्तै गैंडा मुद्दामा फरार रहेका अभियुक्त पक्राउ गर्न नसक्दा निकुञ्जका वन्यजन्तु संरक्षणमा समेत थप चुनौती थपिएको छ।
चितवन राष्ट्रिय निकुञ्ज स्थापना भए पछाडि विभिन्न कालखण्डमा चोरी सिकारीका कारण गैंडा मार्ने सिकारीहरूलाई मुद्दा दायर गर्दै आइएको छ। गैंडा मुद्दामा हालसम्म चितवन राष्ट्रिय निकुञ्जले 150 जना व्यक्तिलाई चाहिँ गैंडा मुद्दामा जेल चलान गरिसकेको छ भने विभिन्न 102 जना आरोपितहरू फरार रहेका छन्। चितवन राष्ट्रिय निकुञ्जले मोस्ट वान्टेड सूचीमा रहेका 4 जनालाई पटक पटक गरेर पक्राउ गरेर कारागार समेत चलान गरेको छ। चितवन राष्ट्रिय निकुञ्जमा गैंडा लगायतका विभिन्न वन्यजन्तुहरू संरक्षणको लागि फरार सूचीमा रहेका अभियुक्तहरू चुनौतीको रूपमा रहेको हामीले पाउन सक्छौँ। राजेन्द्र आचार्यको साथमा आनन्द पोखरेल, चितवन।
100 भन्दा बढी गैंडा तस्कर अझै फरार छन्। तिनलाई कारवाहीको दायरामा ल्याउन सकिएको छैन। उसो त निकुञ्ज आसपासमै गैंडालाई पासो थाप्ने काम जारी छ। चितवनमा दुःख गरेर हुर्काइएका गैंडा विभिन्न देशलाई उपहार पनि बाँडिएको छ। बर्दियातिर पठाइएका 100 मध्ये 50 गैंडा त्यहाँको हावापानीमा टिक्न नसकेर मर्दा अर्को विपत्ति आइलागेको छ। हो, नेपाल र भारतको मात्र शोभा बनेको एकसिङ्गे गैंडा संरक्षणमा अहिले मकवानपुर, चितवन, नवलपरासी र बाराका बासिन्दा जुटेका छन्। यो अभियानले गैंडा तस्करी केही नियन्त्रण त भएको छ। केही वर्ष गैंडा मृत्यु नभए पनि यसलाई निरन्तरता दिन भने चुनौती छ। तपाईँ कार्यक्रम बाइलाइन फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। उसो त www.janatasamachar.com पनि बाइलाइन सहित जनता टेलिभिजनको सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। फोन, फेसबुक र ट्विटर मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।